हाम्रो नानीहरू फेल हुँदाखेरि कुन कुन सब्जेक्टमा फेल हुन्छन् भने है, एउटा त म्याथमेटिक्समा फेल हुन्छन् है, अर्को साइन्समा फेल हुन्छन् र तेस्रो नम्बरमा नेपाली आउँछ है। हाम्रो नानीहरूले अब नेपालीमा कसरी हो है फेल हुन्छन्। जस्तै हाम्रो अघि उहाँले पनि भन्नुहुँदै थियो है, एउटा भोइड जस्तो छ है हामीलाई, के अरे ट्राभलग है, मतलब बाहिरबाट आएर कुनै हिस्टोरियन पनि नभएर एउटा घुम्दै आउने मान्छेहरूले लेखिदिएको इतिहासहरू मात्रै हामी माझ छ। तर हामीले जिउँदै गरेको, भोगेको त्यो इतिहास हाम्रोमा धेरै कम्ती छ र त्यो बारे हामीले पनि चिन्तन गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। अत्यन्तै एउटा गरिमामय यो समारोह हो। यसमा सिक्किमको लगभग सबै दिग्गज व्यक्तित्वहरू आज यहाँ उपस्थित हुनुहुन्छ, विशेष गरेर साहित्य क्षेत्रका। र यसरी मलाई उहाँले निम्तो गरिदिनु भएर मलाई सम्मान गरिदिनु भएकोमा म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। शोभाकान्ति थेगिम लेप्चाज्यूलाई त मैले धेरै नजिकबाट चिनेको होइन है। उहाँको बारेमा मेरो बुबाबाट केही कुराहरू मैले सुनेको हो। उहाँ राजनीति क्षेत्रमा पनि केही समय उहाँले प्रवेश गर्नुभएको थियो र उहाँले केही इलेक्सन पनि लड्नुभएको भन्ने मलाई कता कता ज्ञान छ। उहाँको बारेमा बुझ्दा है, उहाँ एउटा सिक्किमलाई है अत्यन्तै माया गर्ने सिक्किमको छोरी है। उहाँको जति पनि साहित्य, उहाँको कविता, उहाँको गीतमा सिक्किमको प्रति माया, पर्यावरण संरक्षणप्रति उहाँको सचेतना, महिला बारे उहाँको चेतना, यो सबै उहाँको कृतिहरूमा झल्कन्छ। उहाँ एउटा प्रखर समालोचकको रूपमा चिनिनुभयो र उहाँले ठुलो एउटा सिक्किमे समाजलाई धेरै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँको कविता सङ्ग्रह मेरो देउरालीबाट अघि हामीले एउटा कविता पनि सुन्यौँ है। त्यसमा एकदमै सिक्किमको बारे, उहाँले जिएको त्यो समयबारे, उहाँ विशेष गरेर जुन सिक्किमको विलयको कालतिर है, उहाँ त्यति बेला पढ्नु हुँदै थियो, शिक्षा ग्रहण गर्नु हुँदै थियो र छात्र राजनीतिमा पनि उहाँ धेरै अग्रिम पङ्क्तिमा रहेर उहाँले केही कामहरू गर्नुभएको र सिक्किमको राजनीतिमा पनि पछाडि आएर उहाँले केही काम गर्नुभयो। र उहाँ जस्तो स्रष्टा, उहाँ जस्तो एकदमै सिक्किमको छोरीलाई यसरी सधैँभरि सम्झना गर्नु पाउँदा हामी सबै भाग्यमानी ठान्छौँ। विशेष गरेर यो ट्रस्टको अध्यक्ष महोदय श्री डुपछिरिङ लेप्चाज्यू हुनुहुन्छ है। मलाई कोही बेला म सोच्ने गर्छु है, मतलब यो कसरी हुन्छ है, कस्तो प्रकारले हो, किनभने हामीले आफ्नो आफ्नो मान्छेले है, आफ्नो मान्छेलाई, आफ्नो वरिपरिको अथवा विशेष गरेर एउटा, के अरे, हस्बेन्डले वाइफलाई है यतिको सम्मान दिएको र यतिको माया गरेको सायदै सिक्किममा कहीँ छ जस्तो मलाई लाग्छ। मान्छेले मिस गरेर है, अब त्यो बारे उहाँ नरहँदा है बिलना गाउने अथवा त्यो बारे गर्ने गर्छन् है, तर एउटा उहाँसँग जिएको जुन जिन्दगी छ है, त्यसको जुन सेलिब्रेसनको रूपमा है, उहाँको उपलब्धिहरूको यो एउटा सेलिब्रेसनको रूपमा जुन उहाँले यो ट्रस्टलाई है र उहाँलाई सधैँभरि जीवित राख्ने जुन यो कार्य गर्नुभएको छ, यो अत्यन्तै सराहनीय छ र यसमा हामी सबैले सिक्नुपर्ने सिक पनि छ है। नजिकको मान्छेलाई हामीले नै चिनेनौँ भने है, अरू कसले चिन्छ? र उहाँलाई म एकदमै धन्यवाद, बधाई दिन चाहन्छु है। उहाँ यो कार्य त उहाँले गर्नु नै हुँदैछ है। उहाँको बारे भन्नुपर्दाखेरि उहाँ एउटा अत्यन्तै है, टेक्निकली एकदमै साउन्ड एउटा उहाँ इन्जिनियर पनि हुनुहुन्छ है। उहाँले सिक्किमको निर्माणमा ठुलो योगदान दिनुभएको छ।
उहाँले धेरै काम गर्नुभएको छ र उहाँप्रति म सधैँ नतमस्तक रहन्छु। उहाँ एकदमै सिक्किमको निम्ति एउटा धेरै काम गर्ने उहाँ छोरा पनि हुनुहुन्छ। आज विशेष गरेर हाम्रो प्रवीण खालिङज्यू सम्मानित हुनुभएको छ शोभाकान्ति थेगिम पुरस्कारद्वारा। उहाँको चिया गफ हुन त मैले पढेको छुइनँ, मैले त्यो स्वीकार्नुपर्छ है, म पढ्छु। र उहाँको जुन अब व्यक्तित्व छ, उहाँ पत्रकार मात्र नभएर एउटा आख्यानकार, कवि, उहाँको विविध है, उहाँको एकदमै अघि हाम्रो म्याडमले उहाँबारे जुन भन्नुहुँदै थियो, मलाई लाग्दै थियो कि मतलब एउटा मान्छेले है जिउँदै लाँदाखेरि उहाँ एउटा जीवित है, उहाँले जिउँदै गरेको जिन्दगीबारे जुन प्रकारले उहाँले लेख्नुहुन्छ है, त्यो त्यसरी हामीले सबैले अथवा जो पनि है साहित्यकारहरू हुनुहुन्छ है, तपाईँहरूले एज लिभड एउटा लाइफबारे पनि लेख्दै जानुपर्ने। जस्तै हाम्रो अघि उहाँले पनि भन्नुहुँदै थियो है, एउटा भोइड जस्तो छ है हामीलाई, के अरे ट्राभलग है, मतलब बाहिरबाट आएर कुनै हिस्टोरियन पनि नभएर एउटा घुम्दै आउने मान्छेहरूले लेखिदिएको इतिहासहरू मात्रै हामी माझ छ। तर हामीले जिउँदै गरेको, भोगेको त्यो इतिहास हाम्रोमा धेरै कम्ती छ र त्यो बारे हामीले पनि चिन्तन गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। र उहाँलाई एकदमै धन्यवाद छ। यस्तो प्रकारको कृतिहरू उहाँबाट अझै धेरै धेरै आइरहोस् भन्ने शुभकामना व्यक्त गर्दै उहाँलाई म बधाई दिन चाहन्छु। उहाँले स्कुली शिक्षाबारे केही कुरा राख्नुभयो, त्यो र उहाँले जुन कुरा राख्नुभयो है, 11, 12मा जुन पठन नहुने त्यो बारेमा म एकदमै चिन्तित छु। र विशेष गरेर योभन्दा पनि अर्को ठुलो कुरा के छ भने, मैले के अरे सिक्किममा यसो हेर्दै लाँदाखेरि हाम्रो नानीहरू फेल हुँदाखेरि कुन कुन सब्जेक्टमा फेल हुन्छन् भने है, एउटा त म्याथमेटिक्समा फेल हुन्छन् है, अर्को साइन्समा फेल हुन्छन् र तेस्रो नम्बरमा नेपाली आउँछ है। हाम्रो नानीहरूले अब नेपालीमा कसरी हो है फेल हुन्छन् र यो कुराहरू एकदमै चिन्ताको विषय हो है। हाम्रो नानीहरूले यो कुरालाई अब हामी सबैले, समाजले, विभागले, सबैले यसमा ध्यान दिनुपर्छ नै भन्ने मलाई लाग्छ। र आज अरू जति पनि पुरस्कृत व्यक्तित्वहरू हुनुहुन्छ, सुभाष दीपकज्यू, उहाँ अपने आपमा एउटा स्तम्भ हुनुहुन्छ है। उहाँ अनुवाद, हिन्दी कृतिहरूलाई नेपालीमा अथवा नेपाली कृतिहरूलाई हिन्दीमा अनुवाद गर्ने उहाँले जुन बेडा उठाउनु भएको छ, यो अत्यन्तै सराहनीय छ र उहाँ एउटा संस्था नै हुनुहुन्छ है। उहाँबारे जति भन्यो त्यति नै कम हुन्छ, उहाँलाई बधाई छ। त्यसै गरी हाम्रो गौतमजी, श्रीमती रूपा तामाङजी र दिपाजीलाई पनि म यहाँबाट सबैलाई बधाई दिन चाहन्छु। तपाईँहरूबाट यसरी नै है आफ्नो आफ्नो क्षेत्रमा तपाईँहरूले कीर्तिमान कायम गर्दै जानुहुन्छ भन्ने म शुभकामना र बधाई व्यक्त गर्दै मेरो यो छोटो कुरा यहीँ विराम दिन चाहन्छु। धन्यवाद।